प्रधानमन्त्री बालेन शाह चाहिँ सदनमा उपस्थित भएन, सांसदहरूले सोधेका प्रश्नको जवाफ दिएन र जवाफदेहिता भएन भनेर एउटा समाजमा रोइलो मचिँदैछ। जसले बुझ्या छ, जो चाहिँ समर्थनमा छन्, जसले चाहिँ विकास चाहन्छन् अनि जो चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको पदमा एकदमै समर्थन गरिरहेका छन्, ती व्यक्तिहरूका लागि बालेन शाह, प्रधानमन्त्री बालेन शाह भनेको एउटा सिम्बोलिक नेता हुन्, जसले एउटा सङ्केत मात्र दिँदा पनि देशमा हलचल हुँदैछ अनि देशमा परिवर्तन हुँदैछ र देशमा के हुँदैछ भनेर उनको एउटा फोटोको आधारमा र एउटा चाहिँ सङ्केतको आधारमा पनि ती व्यक्तिहरू सन्तुष्ट भएर बसिरहेछन् र गर्छ गरिरहेछ भन्ने कुरा एउटा आशावादी छन्। अनि कुरा रह्यो सदनमा जवाफ दिने र प्रतिपक्षका कुरा। प्रतिपक्ष त यति विधि विरोधमा छन् कि जुनसुकै हालतमा पनि उनीहरूलाई राजीनामा चाहियो, प्रधानमन्त्री बालेन शाहको राजीनामा चाहियो। यसको मतलब के हो भने प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएर जुनसुकै प्रश्नको जवाफ दिँदा पनि त्यो जवाफ उनीहरूका लागि मान्य हुने छैन, किनभने उनीहरू विरोधका लागि विरोध गर्न पल्किएका छन् र उनीहरूलाई राजीनामा, प्रधानमन्त्री बालेन शाहको चाहिँ राजीनामा चाहिएको छ, किनकि उनीहरूको गाँस बास चाहिँ उठ्नेवाला छ। लुटेर खाने धन्दा र ठगी खाने धन्दाहरू चाहिँ बन्द हुँदैछन्। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री बालेन शाहको चाहिँ राजीनामा चाहिएको छ। विरोध गर्नेहरूका लागि त घाँटी नै काटेर दियो भने पनि घाँटी अलिकति बाङ्गो काटिएछ, सिधा काटिएन भनेर दोष लाउने दोषी प्रवृत्तिका र दोषी प्रकृतिका हुन्छन् विरोधीहरू। त्यसैले गर्दाखेरि विरोधका लागि विरोध गर्न पल्किएकाहरू विरोध गर्दै गर्छन्, समर्थन गर्नेहरूले एउटा सङ्केतको भरमा पनि बालेन शाहले के गर्दैछ, कस्तो हुँदैछ र के चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिरहेका छन्। त्यसैले सदनमा गएर ठुला ठुला भाषण गरेर समय बिताउनु र ती प्रतिपक्षहरूसँग झगडा गरेर चाहिँ तिनीहरूको चाहिँ गाली सुनेर बस्नुभन्दा चाहिँ बरु प्रधानमन्त्री जुन हिसाबले चाहिँ आफ्नो काममा लागि परेका छन् त्यो एकदमै सम्मानयोग्य छ र त्यो एकदमै उचित काम छ। विरोधका लागि विरोध गर्नेहरूका लागि मैले अघि पनि भने, घाँटी नै काटेर दिँदा पनि सिधा काटिएन भनेर फेरि पनि उनीहरूको एउटा विरोध हुनेछ।